नमस्ते, स्वागत छ फेरि पनि मेरो यो युट्युब च्यानलमा है। र म चाहिँ अहिले यहाँनिर गोरुबथान बजार आएको छु र यो आज चाहिँ के कस्तो हुनेछ है त, म तपाईँहरूलाई एक सरह हाम्रो सानोभन्दा पनि ठुलै भइसकेको छ यो गोरुबथान बजारलाई एक सरह देखाउने छु है त। बनिरहनुहोस् मेरो च्यानलमा है। यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीभाइहरू नै। आफ्नो आफन्तलाई पनि सेयर गरिदिनु होला भन्दै म आजको भिडियो चाहिँ सुरु गर्न लागिरहेको छु है त साथीभाइहरू, सोमबारे बजारको है त साथीभाइहरू। यो मेन रोड यता उँभो चाहिँ लाभा जान्छ है साथीभाइहरू। यहाँदेखि यता सिलगढीहरू डुवर्सहरू जान्छ। म चाहिँ अब लाग्दैछु यहाँदेखिको ओह्रालो। अब सक्न आँटेको, अब तल फेरि अलिकति सौदा छोडिन्छ कि अन्त जाँदै गरेको नि। ल हुन्छ, ल ल। हाम्रो सोमबारे बजारको गोस्का लाइन जाने बाटो यही हो। शान्ति जग्गा भनेको चाहिँ यहीँनिर बिचको बाटो हो यो चाहिँ। यो पुलबाट चट्टै छिर्नुपर्ने है। यहाँ चाहिँ अलिकति शान्ति छ। यहाँदेखि अब अगाडि फेरि भिड। म चाहिँ निस्केँ फेरि यहाँ। यताबाट पनि स्ट्यान्ड निस्किन्छ साथीभाइहरू हो। यहाँदेखि उता यहाँ भिड हेर्नुहोस् है। यहाँदेखि यता लुगा दोकानहरू पनि जान्छ साथीभाइहरू। यो भित्र भैया त निदै गएछ। म चाहिँ फेरि सब्जी लाइनमा आइपुगेको छु है साथीहरू। फटाफट फटाफट आज अलिकति मलाई हतार पनि छ, त्यही भएर चाहिँ साथीभाइहरू ल। यहाँ खुल्ला खुल्लै रहेछ। के किने हो? ए टमाटर कसरी छ हौ? 15 रुपियाँ। 15 रुपियाँ किलो टमाटर रहेछ यो बोडीहरू। सब्जीको दामहरू सुनिराख्नुहोस्। प्याज 30 रुपियाँ किलो। ल तिमीले किन्यौ? ए ल ल भेट्दै गरौँ ल। ल यहाँनिर अलिकति अगाडि हाम्रो देमा पनि हुनुहुन्छ। देमा भनेको बडी यहाँ हुनुहुन्छ। देमा सेवान्ने। हजुर, म आज फेरि म त निममै पो छु। त्यही हो मेरो काम। ल हुन्छ, अहिले मेरो अलिकति पर जाने काम छ कि त। ल हुन्छ। म चाहिँ अहिले यहाँ तल्लो बाटोमा छु कि यहाँनिर, किनभने हाम्रो सामान तल जहाँ किनेको थियो, मेरो जुन चाहिँ मेरो यहाँ कामको सामानहरू थियो, सिसाहरू कि किन्नु गएको थियौँ, त्यसमा मेरो कलर चाहिँ छोडिएछ नि त, त्यही भएर फेरि जाँदैछु। यो चाहिँ हो धर्मशाला। ल यहीँनिर तपाईँहरू गोरुबथान जानुभयो भने चाहिँ यो बाटो जाँदाखेरि ठ्याक्कै यो चाहिँ भन्नुपर्दा चार दो बाटो हो। यता सिलगढी जाने, यता भयो हस्पिटल, यता मालबस्ती, यहाँदेखि आएर यता चाहिँ लाभा रोड र म चाहिँ जानुपर्छ यही बाटो है साथीभाइहरू। हाम्रो गोरुबथान बजार पनि धेरै उयो भएर जाँदैछ है। यहाँ चाहिँ हाम्रो सेन्टर पर्छ नि त, यता साइली हाटदेखिको हाटखोलाहरूदेखि भयो, माथि लाभादेखिको उँधो सबै यही बजार आउँछ। निमबस्ती, पास्टिन, गोरुबथान टाढो त टाढै भइगयो है। अन्त त्यही कारणले चाहिँ पुरा भिड हुन्छ। कोही बेला दसैँहरूको छेकामा त नि साथीभाइहरू अचम्मै भिड हुन्छ यो बाटो चाहिँ कि। तर अहिले चाहिँ अलिकति कम भएको हो यो, आज चाहिँ धेरै हुन्छ मान्छेहरू। र के कस्तो लाग्दैछ तपाईँहरूलाई मेरो यो हाम्रो यो गोरुबथान बजारहरू है? तपाईँहरू पनि घुमेको छैन भने एकचोटि आउनुहोस्, धेरै मजा छ, शान्ति। र चाडबाडको छेकातिर चाहिँ यहाँनिर चाहिँ अब तपाईँहरूको भनौँ न खुट्टा हाल्ने ठाउँ पनि हुँदैन, यति साह्रो प्याक हुन्छ कि।
आज चाहिँ यो कम्ती हो र पनि धेरै। अहिले चाहिँ म हिँड्दैछु यो माथिल्लो बाटो है, गणेश धाराको छेउ बाटो। अहिले म तपाईँहरूलाई गणेश धारा पनि देखाउँछु। यहाँ गोरुबथान हस्पिटल जाने दुईवटा बाटो छ, यहाँ पर अगाडिबाट पनि छ है त साथीभाइहरू। ल बनिरहनुहोस् मेरो च्यानलमा चाहिँ है। तर आज चाहिँ म अलिकति हतारमै छु, किनभने अलिकति सामान ल्याउनु थियो। मैले सामानहरू पनि लिएर अब यहाँ त्यो छोडेको सामान पनि बोकेँ। अब गाडी एउटै छ होइन, पिकअप निम बस्ती जाने, त्यही भएर चाहिँ म अब 1:30तिर हिँड्छ होला होइन, र म चाहिँ अब त्यो गाडीमा जानेछु है त साथीभाइहरू। यता चाहिँ तपाईँ फेरि हस्पिटल यो बाटोबाट पनि जान्छ, गोरुबथान हस्पिटल है, हस्पिटल डाँडा। यहाँ चाहिँ पानी कन्टिन्यू हुन्छ साथीभाइहरू, एकदमै कहिले टुट्दैन यहाँको पानी चाहिँ। अझै यहाँनिर रुखहरू, गणेश धारा, यहाँ भगवान् पनि हुनुहुन्छ, श्री गणेशाय नमो। पिपलको बोटहरू कत्रो चाहिँ छ यहाँनिर, यो पहिलादेखिकै हो, आजसम्म पनि यत्रो छ। ल म चाहिँ हिँडेँ फेरि, मेरो चाहिँ यो बाटै हो। अरे भान्जी आउँदो रहेछ, ठिक छ? नमस्ते नमस्ते। लु अन्त जाति नै
भिडियो गर्नुभएको हेलो गाइस।
ठिक छ? कोसी कहिले कहाँ थियो अस्ति आएको थियो तिम्रो घर?
ए म त यता बसेको छु मालबस्तीमै।
ए कहाँ बसेछ?
बोजूकोमा कोचिङ हुँदैछ नि त कि अब एचएस इन्ट्रान्सहरूमा।
ए त्यही त म पनि यहाँ हतार उतल सामान छोडेछ, गाडीले पर्खिरहेको छ र फेरि हल्का यसो यहाँबाट फर्किँदै ल भेट्दै गरौँ न। ल ल Bye bye.
हुन्छ, बाई।
ल यहाँ चाहिँ थियो मेरो भान्जी, मेरा नानाको छोरी है। हाम्रो बस स्ट्यान्डहरू हेर्नुहोस् त कति सानो छ, माया लाग्दो। इलेक्ट्रिक दोकानमा चाहिँ हेर्नुहोस् त साथीभाइहरू क्या भिड छ। कडोर खेल्नेहरू सबैजना यहाँ। म चाहिँ फेरि घुमेर अघिकै ठाउँमा आइपुगेँ। ओ गुरु के हौ? सुँगुर चोचे बच्चा कसरी रहेछ? आम्मामामा महँगो। कतिवटा हौ? 2 पिस। ए हिँड्नु आँट्नु भएको के हौ? ए कहाँ छ बहिनी? ए फेरि जानुभएको उतै कि गएर आउनु भएको कि? ए ए ए अब घर फर्किनु हुने? ए अच्छा अच्छा अच्छा। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सन्जु दा, सायद पूजामा आउनुहुन्छ नि है। ल अघि आएको बजार भेट्नुभयो उहाँलाई? भेट्नु भएन? ए ल हुन्छ ल दादा। ल साथीभाइहरू, मैले चाहिँ अहिले निम जाने गाडी पाइनँ कि त, त्यही भएर चाहिँ म यहाँनिर अहिले यता फेरि मेरै गाउँको बाटो यहाँ बाजेको गाडीमा चढिराखेको छु। र यहाँदेखिको चाहिँ अब निकै साह्रो टेक पनि भइरहेछ होइन। लौ त साथीभाइहरू, म चाहिँ अब यहाँबाट लागेँ है। बनिरहनुहोस् मेरो च्यानलमा होइन तपाईँहरू है। ल म तपाईँहरूलाई अब माथि उत्रेर नै तपाईँहरूसँग जोडिनेछु फेरि है त साथीभाइहरू। ल
ल ल एकछिन बस्नु।
अहिले जानुपर्छ, ढिलो भयो।
जाँदैन जाँदैन, जाडो भयो, हामी पनि एकछिन बस्नु नि। यहाँ उयो अनि के दुम्सिएमा आपा पनि अब चढ्नु आँटेछ।
हावा आउँदो रहेछ, एकछिन बस्नुपर्छ नि।
केटो नानालाई चाहिँ यति बेसी फ्रस्ट्रेसन भइआएको छ कि ऊ चाहिँ
टेन्सन कस्तो भइरहेछ कि यसले कहाँ बुझ्छ।
अन्त एक क्वार्टर खाइदेऊ न, चट्टै टेन्सन छैन, कहाँ पुग्छ नि, म किनिदिन्छु ल।
यहाँ बहिनीहरू बिचरा। लु बहिनी टाटा बाई बाई, भोलि भेटौँ ल। नाम भनिदिनु नि तिम्रो, अर्को तिम्रो। ए आमामा कति राम्रो मिल्ने बहिनीहरू छ है। ल म गएँ ल, भोलि भोलि भेटौँ ल। ल अहिले चाहिँ म यहाँनिर मन्दिरमा आइपुगेको छु कि। यहाँनिर आज चाहिँ हामीहरू गजुर माथि राख्नेछौँ। अन्त यो गजुर राख्नको लागि यहाँनिर साथीभाइहरू पनि आइराखेको छ। हाम्रो बाँगा पुरा खुसी भइरहेको छ आज चाहिँ, किनभने उहाँको धेरै अगाडिदेखिको इच्छा पनि थियो है। है बाँगा, आज कतिको खुसी? यहाँ भनिदिनु, यहाँ भनिदिनु। यहाँ
मलाई चाहिँ त्यो खुसी त कसलाई छैन होला जस्तो लाग्छ मलाई, पुरा खुसी थियो क्या।
पानी बेसी भएन। ल ल साथीभाइहरू, यहाँ मसला धुमधाम फिटाइ उहाँको खुसी देखिहाल्नु भयो होला साथीभाइहरूले। मजा आइरहेछ अरे उसलाई। ल बनिरहनुहोस् मेरो च्यानलमा है त साथीभाइहरू। अब चाहिँ हामी एकछिनमा घडा यहाँबाट मसला लिएर माथि धुरीमा लगाएर चाहिँ कस्तो देख्छ यहाँ देखाउने छु है त साथीभाइहरू। ल
यसरी छेड्नु लड लगाउने,
खै ए त्यहाँ छेड्नु पर्ने ए
यहाँ लड लगाएर बलियो हुन्छ नि त। यो ठक ठक राख्यो भने त लडिजान्छ।
त्यसैमा उयोहरू पनि सबै भइहाल्छ। तिर ढुक्कै भयो
अब चाहिँ ढुक्कै भयो। अब टोकाउनुपर्छ तिलजाउँले।
तिल जाउँले। लु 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 मजाले उयो गरौँ है। दुईवटा छ साथीभाइ।
अब हाल्नु
यतिकोमा त्यो रड छिर्छ, रड नाप्यो।
छिर्छ यतिमा।
ए ल
अहिले साथीले भेटी पैसा निकाल यहाँ गजुरमा हाल्छु।
ए ल ल ल हुन्छ। यहाँनिर चाहिँ अब भेटी पैसाहरू आफूले लाउनु पायो भने चाहिँ अति दामी हुने रहेछ र ठिकै मलाई पनि आज साथ दियो है त साथीभाइहरू। ल यहाँनिर एउटा लकले साथ गर्दाखेरि यहाँ एउटा भेटी पैसा पनि यहाँ गजुरमा चढाउनु पर्ने रहेछ कि त, दामी न त। ल यहाँ सबैले भेटी चढाउँदैछ र यहाँनिर भेटी पैसा गजुरमा चढाउने अवसर मैले पनि पाएँ है त साथीभाइहरू। अब चाहिँ मसला लिएर माथि उहाँ दुई भाइले ल यहाँ घडा लिएर जानु हुँदैछ उहाँ चाहिँ। ल एउटा चाहिँ लगाइसक्नु भयो। ल उहाँले चाहिँ अब त्यो भेटी पैसाहरू चढाउनु हुँदैछ सबैजनाको। ल साथीभाइहरू अब चाहिँ हामी कलर गर्दैछौँ है त। चिरपहरू ए ल यो पनि ल्याउँदो रहेछ, दामी भयो त अन्त। अब
घोडाले।
ठिक छ, अब भने चाहिँ दामी भयो नि त। ल साथीभाइहरू कलर सलर पनि गरिसकियो है। अब चाहिँ निकै नै दामी देख्ने भएको छ। भोलि यहाँनिर छानाको मुनि महबत लाउनु पर्नेछ। त्यो महबत लगाएपछि चाहिँ झनै दामी देख्नेछ है त। यता अगाडिपट्टिबाट पनि हेर्नुहोस्, यहाँ यी छाजनहरू लगाएर रेडी छ है। छाजन लगाएर रेडी।
भोलिको लागि। यहाँनिर यहाँ माथि अलिकति लेख्नु पनि छ, यहाँ माथि लेख्नु पनि छ भोलिको काम। अनि यो दैलो के छ, ए यहाँभित्र पनि एकदम रङसङ लगायो है, एकदम चटक्कै बनाएछ। यहाँ मुनि पनि अब अलिक दिन पछाडि चाहिँ उयो हुनेछ, दैलोहरू बनाउने छ उहाँले है। अन्त एकदम यो मुनि चाहिँ पानी जाने फेक्ने अरे धुँदाखेरि धुने। ल साथीभाइहरू यस्तो भएको छ दैलो, हेर्नुहोस् दैलो लगायो च्याट्टै। ल आज चाहिँ मोटामोटी फिनिसिङ भयो। यतापट्टिको पनि दैलो खिर्की एकदम रेडी छ खिर्की। ल साथीभाइहरू आज चाहिँ अब होइन कलर सलर पनि गरियो सबै यताउति। अनि महबत लाउनु रहेको छ, त्यो ल्याउनु जानुभएको यहाँ काका। अनि तल पुजारीको एकजना पुजारीको पनि जरुरी हुन्छ यहाँनिर, एकजना बसिदिनु पर्छ है यहाँभित्र पढ्दाखेरि उपास। अन्त उहाँ चाहिँ अब यताउता गर्नु म साह्रै भ्याउँदिनँ होला भनेर चाहिँ यहाँ तल हाम्रो देवालाई भन्नु जानुभएको छ है। अब म चाहिँ घरतिर लाग्ने र तपाईँहरूलाई है के कस्तो लाग्यो यो मन्दिर होइन कमेन्ट गरिदिनु होला है त। उहाँ पनि उहाँको अगुवाईमा यो मन्दिर बन्यो र साथ सबैजनाको पाउँदाखेरि है तपाईँहरूको पनि धेरै साथ र सपोर्ट भएकोमा है तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र भोलि अब के कस्तो हुन्छ है अर्को भिडियोमा फेरि भेट्ने बाचा सहित म चाहिँ पनि अब घरतिर लाग्ने छु है साथीभाइहरू। मेरो घर चाहिँ यहाँदेखि अलिकति तलै हो र म पनि निकै ढिलो भइसक्यो, 3 3:30 भइगएछ हो। धेर लाग्दैन मलाई, 15-20 मिनट लागिहाल्छ यहाँदेखि टुरुरु झर्नु। ल यति भन्दै म आजको यो भिडियोलाई यहीँ अन्त गर्न चाहेँ। फेरि अर्को भिडियोमा है भेटौँला भन्दै है त साथीभाइहरू। ल।